लामो समय त भएको छैन, कारोबार गर्न सिक्दैछु, सिक्ने कोसिस गर्दैछु। मलाई सोध्न मन लागेको चाहिँ नेप्से 30को कुरा आएको धेरै लामो समय भयो, त्यो चाहिँ बिचमा पेन्डिङ भएको छ। एउटा त्यो विषयमा यो नेप्से 30को कुरा कहाँ पुग्यो भनेर। अर्को चाहिँ धितोपत्र बोर्ड पनि ठुला लगानीकर्ताहरूसँग चाहिँ कति धेरै प्रभावित हुन्छ, लगभग 100%, लगभग 30%। तर हामीले साना लगानीकर्ताले हेर्दा चाहिँ कतै धितोपत्र बोर्ड सेबोनहरू चाहिँ अब तपाईँको लगभग 100% ठुला लगानीकर्ताप्रति प्रभावित भएको हो, नत्र भने इन्साइडर ट्रेडिङहरू एकदमै धेरै देखिन्छ बजारमा, त्यसले ठुलो प्रभाव पार्छ साना लगानीकर्ताहरूलाई। तर त्यस्तो विषयमा चाहिँ खासै बोलेको सुनिँदैन, खासै कारवाही गरेको देखिँदैन। त्यसमा अर्को एउटा चाहिँ जस्तो हामीले 500 किता चाहिँ ट्रेड गर्न राख्छौँ, तर बेलुका चाहिँ तपाईँको 497 किता ट्रेड भइरहेको हुन्छ, 3 किता बसिरहेको हुन्छ। उसले फेरि ट्रेड गर्नलाई चाहिँ किनेर 10 किता 12 किता पुर्याएर चाहिँ उसले फेरि ट्रेड गर्नुपर्ने हुन्छ। यो अवस्था किन आउँछ? जस्तो 9 किताभन्दा तल ट्रेड गर्न नपाइसकेपछि त कि त्यो 10 किता ट्रेड गर्न नपाउनु पर्ने हुन्थ्यो, होइन भने 3 किता चाहिँ बसिरहेको हुन्छ, उसले अब कसरी बेच्छ? यो कुरामा चाहिँ यो तिनवटा क्वेसन राख्न चाहेँ।
धन्यवाद। तपाईँको पहिलो क्वेसन नेप्से 30को बारेमा थियो। मैले यो अघि प्रेजेन्टेसनमा पनि भन्छु भनेर नि बिर्सेँ। नेप्से 30 भनेको जस्तो इन्डेक्स हो, यो कुनै प्रोडक्ट होइन। यहाँ बजारले चाहिँ, आम बजारले के बुझ्यो भने यो प्रोडक्ट हो भनेर बुझ्यो, that is not a product. Product बनाउनलाई हामीसँग हाम्रो धितोपत्र ऐनले त्यसलाई प्रोडक्टको रूपमा चिन्दै चिन्दैन। त्यस कारणले त्यो प्रोडक्ट बन्नेवाला अहिले तत्काल छैन। हामीले इन्डेक्स क्यालकुलेसन गर्न खोजेका थियौँ, बजारका केही सहभागीहरूले त्यसमा अनेक थरी क्वेसनहरू उठाएको कारण र अघि मैले भने नि, हाम्रो नेप्से चाहिँ सरकारी निकाय हो, हाम्रो बोर्डमा बस्ने मान्छेहरू गभर्मेन्टबाट आएको हुन्छ, उनीहरूले त्यो शङ्का उपशङ्कामा चाहिँ यो इन्डेक्स बनाएर के के गर्न आयो भनेर जस्तो गरे। यो जस्ट एउटा नम्बर हो, अनि हामीले छोड्यौँ। सस्पेन्ड छ भनौँ, छोडेको छैन, सस्पेन्ड छ। सम्पूर्ण रेडी भएको छ, खालि हाम्रो बोर्डबाट पास भयो भने हामी लन्च गरिदिन्छौँ। त्यसको अर्थ यो होइन नयाँ प्रोडक्ट आउँछ, प्रोडक्ट नयाँ आउँदैन, यो खालि एउटा नम्बर हो। अनि तपाईँले अड किता आयो भने के गर्ने भन्नुभयो, एकदम त्यो प्रब्लम छ। त्यसको पनि फेरि रेगुलेसन नै छ। रेगुलेसनले 10 किताभन्दा मुनि चाहिँ अड मानिन्छ, त्यसलाई सोझै बेच्न दिनु हुँदैन भन्छ। तैपनि तपाईँहरूको खातामा, तपाईँहरूले सोझै बेच्न नपाए पनि तपाईँहरूले ब्रोकरलाई कन्ट्याक्ट गर्नुभयो भने ब्रोकरले बेचिदिन सक्छ। अड किता कारोबारै नहुने चाहिँ होइन, कारोबार हुन्छ। तपाईँले भनेको धेरै ठाउँबाट गुनासो आइसकेको छ। अब विनियमावली संशोधनमा हामी के राख्छौँ भने अब त हामी एक किता सहित बेच्न सक्छौँ नि, 10 किताभन्दा मुनिकोले लास्ट प्राइस र इन्डेक्सलाई असर नगर्ने, तर बेच्न चाहिँ आम तरिकाले छोडिदिने हो भने तपाईँको प्रब्लम सल्भ हुन्छ। अबको रेगुलेसन चेन्जमा हामी त्यो गर्छौँ।
अर्को के थियो?
अब सेबोनलाई 100% कि 30% भन्नुभयो, मैले यसमा यति मात्रै भनेँ, धितोपत्र ऐनको प्रियाम्बल सुरुमा लेखेको हुन्छ नि प्रियाम्बल, त्यसमा चाहिँ यो भनेको ऐनको अब्जेक्टिभ हो। त्यसमा प्रस्तावनामा स्पष्टै लेखेको छ, साना लगानीकर्ताको हित गर्ने भनेर लेखेको छ। अब त्यो अनुसार काम भयो भने तपाईँहरूले जजमेन्ट गर्ने, हामीले जजमेन्ट गर्ने।
त्यही जजमेन्टमा त फेल भयो नि सर।
आशा छ हजुरहरूको समस्या जिज्ञासाहरू समाधान भयो भन्ने। अब यसका अलावा केही त्यस्ता जिज्ञासाहरू भयो भने।